दुबई भिजिट भिसा सम्बन्धी ए टु जेड जानकारीको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई यस भिडियोमा नेपालबाट दुबई भिजिट भिसामा हामी कसरी जान सक्छौँ, खर्च कति लाग्छ, कति समय लाग्छ, हामी बिना एजेन्ट बिना मेन पावरबाट दुबई भिजिट भिसामा कसरी जान सक्छौँ, हामी नेपालबाट दुबई भिजिट भिसामा गइसकेपछि दुबईमा काम गर्न कतिको सजिलो हुन्छ, काम खोज्न कतिको सजिलो हुन्छ, कतिको जोखिम हुन्छ नेपालबाट भिजिट भिसामा दुबईमा गएर काम गर्नको लागि। त्यसपछि धेरै व्यक्तिले मलाई कमेन्ट गर्नुभएको थियो, हामी नेपालबाट दुबई भिजिट भिसामा गइसकेपछि युरोप जान कतिको सजिलो हुन्छ, युरोप वर्किङ भिसामा हामीले कसरी अप्लाई गर्न सक्छौँ, सम्पूर्ण इन्फर्मेसन तपाईँलाई यस भिडियोबाट दिनेछु। साथीहरू, म पनि दुबई भिजिट भिसामा जान खोजिरहेको छु। म आफूले के के प्रोसेस गरेर म दुबई भिजिट भिसामा जान लागेको छु भन्ने कुराहरू तपाईँलाई म यस भिडियोमा जानकारी दिनेछु। तपाईँले अन्तिमसम्म हतार नगरिकन भिडियो हेर्नुभयो भने तपाईँलाई दुबई भिजिट भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन प्राप्त हुनेछ। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँलाई म एकदमै धेरै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँ युरोप, खाडी मुलुक अथवा जुनसुकै देश जाने सोचमा हुनुहुन्छ, तपाईँ हामीलाई कन्ट्याक्ट गर्नुहोला, हाम्रो अफिस भिजिट गर्नुहोला। तपाईँलाई हामी एकदम धेरै इन्फर्मेसन, हेल्प, सहयोगहरू गर्नेछौँ। हामीसँग अहिले युरोपको विभिन्न देशको नयाँ डिमान्डहरू आएको छ। तपाईँले हामीसँग प्रत्यक्ष भेट्न, कन्ट्याक्ट गर्न, म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, तपाईँले हामीसँग चाहिँ इन्फर्मेसन लिन सक्नुहुनेछ। आज म यस भिडियोमा दुबई भिजिट भिसा सम्बन्धी जानकारी लिएर आएको छु। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यदि तपाईँ दुबई भिजिट भिसामा जाने सोचमा हुनुहुन्छ, तपाईँले 12 कक्षा पास गर्नुभएको छ भने एकदम नै राम्रो। यदि 12 कक्षा पास गर्नुभएको छैन भनेदेखि तपाईँले एउटा व्यक्तिगत प्यान कार्ड बनाउनुपर्छ। कुनै एउटा पसल होस्, कुनै एउटा बिजनेस होस्, तपाईँले एउटा प्यान कार्ड बनाउनुपर्छ। मसँग 12 कक्षा पास छ तर मसँग प्यान कार्ड पनि छ भनेदेखि एकदम नै सजिलो हुन्छ। सुरुमा तपाईँले के गर्नु पर्यो, प्यान कार्ड बनाउनु पर्यो, पासपोर्ट निकाल्नु पर्यो है। त्यसपछि तपाईँको दुबईमा कोही मान्छे हुनुहुन्छ, कोही आफन्तहरू हुनुहुन्छ, तपाईँ त्यो मान्छेको थ्रुबाट तपाईँहरू दुबई जान खोज्दै हुनुहुन्छ, दुबई गइसकेपछि तपाईँ त्यो मान्छेसँग चाहिँ बस्नुहुन्छ, रुममा बस्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्नो वडा कार्यालयमा गएर तपाईँले चाहिँ नाता प्रमाणित गर्नुपर्छ। को मान्छे छ तपाईँको दुबईमा, आफन्त छ, दाजुभाइ छ, दिदीबहिनी छ भने नाता प्रमाणित गर्नुहोस्। त्यो नाता प्रमाणितको एउटा पेपर निकाल्नुहोस्। त्यसपछि तपाईँले भिसा निकाल्नुपर्छ। भिसा निकाल्ने कसरी भने तपाईँले अनलाइनबाट भिसा निकाल्नुपर्छ, नभए तपाईँले कुनै पनि एउटा काउन्टरहरू हुन्छ, तपाईँले कुनै पनि एउटा ट्राभलमा गएर तपाईँले भिसा निकाल्न सक्नुहुन्छ। दुबईको भिसा निकाल्ने बेला तपाईँले अनलाइनमा गुगल क्रोममा जानुहोला र दुबई भिसा सर्च गर्नुहोस्। दुबई भिसा सर्च गरेपछि तपाईँले आफ्नो पासपोर्टको नाम, आफ्नो इमेल आइडी, आफ्नो फोन नम्बर, आफ्नो पासपोर्ट नम्बरहरू सबै राखेर तपाईँले एउटा भिसा एप्लिकेसन फर्म भर्नुपर्छ र तपाईँले चाहिँ केही पैसा तिर्नुपर्छ। पैसा भनेको तपाईँले नेपाली लगभग 12देखिबाट 15,000 रुपियाँ पैसा, 12देखिबाट 15,000 रुपियाँ तपाईँले पैसा तिरेर दुबईको भिसा लिन सक्नुहुन्छ। त्यो भिसा भनेको तपाईँ 15 दिनको हो कि 1 महिनाको लागि, 2 महिनाको लागि हो, त्यो भिसा हेरी हेरी तपाईँको चार्ज लाग्छ। दुबईको भिसा हामीले अनलाइनबाट कसरी अप्लाई गर्न सक्छौँ, मैले एउटा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो नि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथीहरू, यस्तै इन्फर्मेसन भिडियोको लागि हाम्रो च्यानललाई प्लिज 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 सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसपछि तपाईँको भिसा निक्लिसकेपछि दोस्रो नम्बरमा इम्पोर्टेन्ट भनेको तपाईँले प्लेन टिकट काट्नुपर्छ। प्लेन टिकट पनि तपाईँले नजिकमा रहेको ट्राभलबाट तपाईँले प्लेन टिकट काट्न सक्नुहुन्छ, होइन भनेदेखि तपाईँले आफ्नो मोबाइलबाट खल्ती, ई सेवा, मोबाइल ब्याङ्किङबाट पनि तपाईँले प्लेन टिकट काट्न सक्नुहुन्छ। नभए तपाईँले गुगलबाट पनि प्लेन टिकट काट्नुहोला। प्लेन टिकट काट्ने बेला तपाईँले नेपालको काठमाडौँ टु दुबई अबुधाबी एयरपोर्टको प्लेन टिकट काट्नुभयो भने तपाईँलाई अलिकति महँगो हुन्छ। तपाईँलाई चाहिँ कुन सिजनमा, कुन एयरपोर्ट, कुन टाइममा, कुन लोकेसनमा तपाईँको प्लेन टिकट काट्ने हो, त्यो टिकटको हेरी हेरी तपाईँको चाहिँ प्लेनको चार्ज लाग्छ। मतलब कि प्लेन टिकट तपाईँको समयअनुसार फरक फरक हुन्छ। लगभग तपाईँको प्लेन टिकट भनेको 30,000देखिबाट 50,000सम्मको प्लेन टिकट हुन्छ। यदि तपाईँ नेपालबाट टु वेको प्लेन टिकट काट्नुपर्छ, नेपालबाट तपाईँ टु वेको प्लेन टिकट काट्नु पऱ्यो भनेदेखि तपाईँको 1 लाखसम्म खर्च लाग्न सक्छ, नभए तपाईँको 70,000सम्मको नि खर्च हुन्छ टु वे प्लेन टिकटको। तपाईँको अनिवार्य छ टु वे प्लेन टिकट, नेपालबाट जाने अनि दुबईबाट फर्किने प्लेन टिकट तपाईँले काटेर जानुपर्छ। यदि तपाईँ दुबईबाट तत्काल फर्किनुहुन्न, वर्किङ भिसामा काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले त्यो टु वे प्लेन टिकटलाई पनि पछि गएर क्यान्सल गर्नुभयो भने तपाईँलाई पैसा फिर्ता आउन सक्छ। त्यसपछि तेस्रो नम्बरमा भनेको तपाईँले चाहिँ अब पैसा साट्नुपर्छ। त्यसपछि चौथो नम्बर भनेको तपाईँले होटल बुकिङ गर्नुपर्छ। पैसा साट्ने कसरी भनेदेखि तपाईँले भिसा लिनुभयो अनलाइनबाट, त्यसपछि प्लेन टिकट पनि काट्नुभयो भनेदेखि तपाईँले भिसा, प्लेन टिकट अनि आफ्नो पासपोर्ट अनि 12 कक्षाको सर्टिफिकेट अथवा प्यान कार्ड बोकेर तपाईँहरू नेपालको ब्याङ्कमा जानुहोला अथवा मनी ट्रान्सफर्समा गएर पैसा साट्नु पर्ने हुन्छ। पैसा भनेको तपाईँको कति साट्नुपर्छ भनेदेखि तपाईँले चाहिँ 3,000 दिरामदेखिबाट 5,000 दिरामसम्म काट्नुपर्छ। 3,000 दिराम भनेको चाहिँ 1 लाखदेखिबाट तपाईँको 3 लाखसम्म तपाईँले पैसा साट्नुपर्छ। नभए तपाईँले $500 पनि तपाईँले साट्नुभयो भने दुबई भिजिट भिसा एकदमै सजिलो हुन्छ।
त्यो साट्न जाने बेला तपाईँले त्यहाँ साटिसकेपछि, नभए तपाईँ ब्याङ्कमा गएर पनि साट्न सक्नुहुन्छ। साटिसकेपछि तपाईँको पासपोर्टको पछाडिपट्टि तपाईँले चाहिँ यति हजार तपाईँले पैसा साट्नु भएको छ भनेर टक्क छाप लगाउँछ। त्यो छाप लगाएपछि तपाईँले एयरपोर्टमा एकदम नै लिगल तरिकाले तपाईँ दुबई छिर्न सक्नुहुन्छ। त्यसो तपाईँले होटल बुकिङ गर्नुपर्छ। कोही आफन्त छ भने होटल बुकिङ गर्नु परेन, नभए कुनै बेला होटल बुकिङ खोज्छ, तपाईँ एक दिनको मात्रै होटल बुकिङ गर्नुहोस्, जम्मा 1000-1500 रुपियाँ खर्च हुन्छ। एक दिनको होटल बुकिङ गर्यो भने तपाईँलाई एकदम इजी हुन्छ। होटल बुकिङ गर्ने बेला तपाईँले आफ्नो मोबाइलको गुगलमा जानुहोला। गुगल म्यापमा गएर तपाईँले चाहिँ कुन ठाउँमा जानुहुन्छ, तपाईँ अबुधाबीमा तपाईँको एयरपोर्ट ल्यान्ड हुन्छ, तपाईँ अबुधाबीमा चाहिँ भिजिटिङको लागि जान खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले अबुधाबीको एयरपोर्ट नजिकै रहेको एउटा होटललाई सर्च गर्नुहोला। तपाईँले गुगल म्यापमा गएपछि त्यहाँ होटल देख्नुहुन्छ। त्यो होटलमा गएपछि तपाईँले त्यहाँ कन्ट्याक्ट नम्बर राखेको हुन्छ, तपाईँको वाट्सएप नम्बर राखेको हुन्छ, त्यहाँ गएर तपाईँले कन्ट्याक्ट गर्नुहोला। म होटल बुकिङ गर्न खोजेको भन्दा तपाईँ होटल बुकिङ गर्नुहोस्, नभए तपाईँले हामीसँग नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई हामी इन्फर्मेसन दिन्छौँ, हेल्प गर्नेछौँ। हाम्रो अफिस भिजिट गर्नुहोला। त्यसपछि तपाईँहरू चाहिँ होटल बुकिङ गरिसकेपछि तपाईँले होटल बुकिङको एउटा उसले पेपर दिन्छ, तपाईँलाई रसिद दिन्छ। त्यो रसिदलाई पनि तपाईँले चाहिँ स्क्यान गर्नु अथवा तपाईँले आफ्नो चाहिँ फोटोकपी गरेर तपाईँले त्यो डकुमेन्ट पनि कलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले सबै डकुमेन्ट बोकेर तपाईँ एयरपोर्ट जानुभयो भने तपाईँलाई एकदम नै सजिलो हुन्छ। कुनै कुनै बेला एयरपोर्टले तपाईँलाई सोध्न सक्छ, तपाईँ कहिले फर्किने, किन फर्किने, होइन किन जान लागे, तपाईँ चाहिँ के हो, यताउति सबै सोध्छ। तपाईँले आफ्नो उत्तर चाहिँ राम्रोसँग दिनुहोला। तपाईँ भिजिट भिसामा गएर काम गर्न जान लागे भन्नुभयो भने तपाईँलाई फालिदिन सक्छ। त्यही भएर तपाईँ चाहिँ काम गर्न जान लागे होइन, भिजिटको लागि मात्रै जान खोजेको भन्नुहोला। मैले दुबईको भिजिट भिसाको बारेमा मात्रै होइन, मैले युरोपको भिजिट भिसाको बारेमा नि भिडियो बनाएको छु। त्यो भिडियो मैले के भनेको छु थाहा छ? मैले त्यो भिडियोमा नेपालबाट हामी युरोप भिजिट भिसा हामी कसरी जान सक्छौँ, के के डकुमेन्ट चाहिन्छ, कति खर्च लाग्छ, कति समय लाग्छ, कसरी अप्लाई गर्ने। त्यसपछि मैले नेपालबाट युरोप भिजिट भिसामा गइसकेपछि कसरी काम गर्न सक्छौँ, कसरी काम खोज्न सक्छौँ, कतिको जोखिम छ त, सम्पूर्ण इन्फर्मेसन मैले एउटा अर्को भिडियोमा बनाएको छु। नेपालबाट युरोप भिजिट भिसाको बारेमा जानकारी दिएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको दुबईमा भिजिट भिसामा जाने बेला टोटली खर्च भनेको तपाईँको भिसा निकाल्ने बेला 15देखि 20 हजार खर्च, त्यसपछि तपाईँको साथमा चाहियो तपाईँलाई 1 लाखदेखि 3 लाख रुपियाँ, त्यसपछि तपाईँको प्लेन टिकट भनेको 1 लाख रुपियाँ, त्यसपछि रुम बुकिङ भनेको 1000-1500, टोटली खर्च भनेको तपाईँको 1देखि 1.5 लाख रुपियाँ खर्च गरेर तपाईँहरू दुबई भिजिट भिसामा जान सक्नुहुनेछ। अब हामी दुबईमा भिजिट भिसामा गएर कसरी काम खोज्ने, कतिको जोखिम छ, युरोप जान कतिको सजिलो छ त। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। यस्तै इन्फर्मेसन भिडियोहरू हरेक समय प्राप्त हुनेछ। धेरै व्यक्तिले भिडियो हेर्ने मात्रै, सब्सक्राइबै नगर्ने, सब्सक्राइब गर्नुहोला प्लिज साथीहरू, सब्सक्राइब गरिदिनुहोस्, एकदम धेरै रिक्वेस्ट गरेको छु। अब हामी नेपालबाट दुबई भिजिट भिसामा गइसकेपछि काम गर्न कतिको जोखिम छ भनेदेखि जोखिम एकदम धेरै छ। यदि तपाईँ दुबईमा गएर काम, यदि तपाईँ दुबई भिजिट भिसामा गएर काम पाउनु भएन, तपाईँलाई अलपत भयो, कुनै मेन पावरले कुनै एजेन्टले ठग्यो भनेदेखि नेपाल सरकार जिम्मेवारी हुँदैन। तपाईँ यदि मर्नुभयो भनेदेखि पनि नेपाल सरकार जिम्मेवारी हुँदैन। त्यही भएर तपाईँ चाहिँ नेपालबाट दुबईमा गएर काम गर्ने सोचमा हुनुहुन्छ भने एकदम इम्पोर्टेन्ट भनेको इङ्ग्लिस अनिवार्य आउनुपर्छ। त्यसपछि तपाईँसँग हातमा सिप हुनुपर्छ। ए मलाई त यो मान्छेले काम लगाइदिन्छ, यो मान्छेले काम खोजिदिएको छ भन्दा तपाईँले जानुभयो भने एकदमै बिल्कुल गलत। किन तपाईँसँग इङ्ग्लिस चाहिँ छैन, एक्सपिरियन्स पनि छैन, स्किलै छैन भने तपाईँले जुन देशमा गएर पनि काम गर्न सक्नुहुन्न। इङ्ग्लिस आउँछ, इन्टरभ्यू दिन सक्नुहुन्छ, तपाईँसँग हातमा स्किल छ भने काम पाउन सक्नुहुन्छ। कस्तो स्किल? ड्राइभिङ छ, इलेक्ट्रिसियन, प्लम्बर हुनुहुन्छ, पेन्टर हुनुहुन्छ, क्लिनर हुनुहुन्छ, होटेलको कामहरू तपाईँलाई गर्न आउँछ भनेदेखि तपाईँ दुबईमा गएर सजिलोसँग काम गर्न सक्नुहुन्छ। सेक्युरिटी गार्ड पनि काम गर्नु आउँछ भनेदेखि तपाईँलाई दुबईमा गएर सजिलो हुन्छ, नत्र भने तपाईँलाई एकदम नै गाह्रो हुन्छ। चिनेको मान्छे छ, मलाई त यही यो मेन पावरले दुबईमा गएर काम खोजिदिन्छु भनेको छ, म त यही मेन पावरसँग जान लाग्यो भन्नु भने त्यो एकदम नै गलत हो। किनभनेदेखि दुबईमा गएर काम गर्न एकदम नै गाह्रो छ। अनि अर्को कुरो, युरोप जाने सोच्दा बिल्कुलै हटाउनुहोस् दिमागबाट। भिजिट भिसामा गएर तपाईँ युरोप जाने सोच्दा एकदम नै गलत हो, सक्नुहुन्न। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, नेपालबाट दुबई कसरी जाने र दुबईबाट हामी वर्किङ भिसामा युरोप कसरी छिर्ने, मैले एउटा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नुहोला। दुबईबाट युरोप कसरी जाने, मैले त्यो भिडियोमा सम्पूर्ण इन्फर्मेसन बताएको छु। दुबईबाट तपाईँहरू चाहिँ भिजिट भिसामा अथवा वर्किङ भिसामा जान खोज्दै हुनुहुन्छ युरोप भनेदेखि तपाईँ नेपालबाट चाहिँ दुबई भिजिट भिसामा गएको हुनुहुँदैन। तपाईँले चाहिँ दुबईमा कम्तीमा पनि काम गरेको हुनुपर्छ 6देखि एउटा 8 महिना अथवा 2 वर्षसम्म तपाईँले काम गर्नु भएको छ भनेदेखि बल्ल तपाईँ युरोप जान सक्नुहुन्छ, युरोपलाई प्रोसेस गर्न सक्नुहुन्छ। ए अरूको लैलेमा लाग्ने होइन कि, यथार्थ कुरो बुझ्नु पऱ्यो नि त। नेपालबाट तपाईँहरू दुबई भिजिट भिसामा जाने, भिजिट भिसाबाट त उता युरोप जाने सोच त एकदम गलत हो। वर्किङ भिसामा काम गरेको हुनैपर्छ दुबईमा, अनि मात्र अप्लाई गर्न मिल्छ। नेपालबाट दुबई भिजिट भिसामा जानको लागि के के गर्नु पर्ने रहेछ त? पासपोर्ट चाहियो, 12 कक्षा चाहियो, 12 कक्षा छैन भने एउटा आफ्नो प्यान कार्ड बनाउनु पऱ्यो, प्यान कार्ड छ ठिक छ। त्यसपछि तपाईँको आफन्त कोही छ भनेदेखि नाता प्रमाणित गर्नु पऱ्यो वडाबाट, ना आफन्त छैन भने होटल बुकिङ गर्ने, त्यसपछि अनलाइनबाट भिसा काट्ने, भिसा काटिसकेपछि प्लेन टिकट काट्ने, त्यसपछि पैसा साट्ने, सर्लक लगाएर अनि एयरपोर्ट जाने, उड्ने दुबई।
एकदमै इजी छ। म पनि दुबई भिजिट भिसामा जान लागिरहेको छु। तपाईँलाई म एकदम इन्फर्मेसन दिनेछु यस युट्युब च्यानलबाट। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरू दुबईमा कोही साथीहरू हुनुहुन्छ, मसँग भेट्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हामीलाई पनि इन्फर्मेसन गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई हामी एकदम धेरै सपोर्ट गर्नेछौँ। यदि तपाईँ दुबईमा हुनुहुन्छ, दुबईबाट युरोप जाने सोचमा हुनुहुन्छ भने त्यहाँ दुबईमा धेरैभन्दा धेरै एजेन्टहरू छ, हामीले चिने जानेको धेरै नेपालीहरू हुनुहुन्छ, धेरै इन्डियनहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ वर्षौँ वर्षदेखिबाट दुबईबाट युरोप पठाइरहनु भएको छ। उहाँहरूसँग तपाईँलाई हामी कन्ट्याक्ट गराइदिन्छौँ, भेटाइदिन्छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि हामीसँग पनि सरसल्लाहहरू लिन सक्नुहुन्छ। ओके साथीहरू, तपाईँको माझबाट राजन छुट्टिने बेला भइसकेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकदम माया गरेर सब्सक्राइब गरिदिनु होला। तपाईँको माझबाट म छुट्टिनेछु। आगामी दिनबाट तपाईँ यस्तै भिडियो हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा पनि भिजिट गर्नुहोला।